धेरै केही बोल्दिनँ, डाइरेक्ट भिडियो स्टार्ट गर्छु किनकि मलाई धेरै मर्की लागिरहेको छ यार। सो इग्नोर गर्नु होला होइन मेरो मर्की। सुरुमा अब हामीले रेक्टेङ्गल एड गऱ्यौँ ब्याकग्राउन्डको लागि, सेकेन्ड रेक्टेङ्गल एड गर्छौँ पिक्चरको लागि। टक्क मिलाउने, साइज मिलाउने ओर्ने त तपाईँहरूको कामै हो होइन, त्यति त मिलाउनु होला। यसलाई अलिक हल्का माथि लाउने, त्यसपछि यसको कलर हामी चेन्ज गरिदिन्छौँ। यसको ब्याकग्राउन्ड चेन्ज गर्नु पऱ्यो नि होइन, हल्का पिक्चर एड गर्छौँ। अब टक्क मिल्दो खालको होइन, तपाईँहरूले यसरी मिलाउनु होला म्यानुअल्ली होइन। ल मेरो चाहिँ भइसक्यो, देखाउनको लागि स्याम्पल रेडी भइसक्यो होइन। अब त्यसपछि हामी के गर्छौँ, यसलाई लास्टसम्म तान्छौँ यसरी। अब त्यसपछि हामी लिरिक्स एड गर्छौँ। मेरो यो छ लिरिक्स होइन, म तपाईँहरूलाई फन्ट नेम पनि भनिदिन्छु एकछिनमा। ल यो भइसकेको छ, यसलाई पनि अन्तिमसम्म तान्ने। यो तिनवटालाई अब सेलेक्ट गरिदिने अनि होइन त। अब यति भइसकेपछि के गर्ने, ग्रुपमा गएर बोर्डर एन्ड स्याडो गएर यसको स्याडोलाई अन गरिदिनु। अनि तपाईँहरू मेन के गर्नु भने नि, यो ग्रुपमा गएर एडिट ग्रुपमा गएर पिक्चरको पनि स्ट्रोक भन्ने हुन्छ होइन, हो त्यसलाई अन गरिदिनु होला है। अब यति भइसकेपछि के गर्ने, डुप्लिकेट लेयर, अझ डुप्लिकेट लेयर, चारवटा लिरिक्स छ मेरो, त्यो डुप्लिकेट लेयर चारचोटि होइन त। अब त्यसपछि के गर्ने, इफेक्ट एड गर्ने। म लिरिक्सहरू तपाईँहरू अब चेन्ज गर्न छ भने, पिक्चर चेन्ज गर्न छ भने यो भयो सुरुको लिरिक्स होइन। अब सेकेन्डको लिरिक्सको लागि सेकेन्डको उयसमा जाने, ग्रुप एन्ड ग्रुपमा जाने होइन, यहाँ थिच्ने, एडिट ग्रुपमा जाने, अनि यहाँ लिरिक्स यसरी पिक्चर चेन्ज गर्न सक्नुहुन्छ, कलर एन्ड फिल, अनि यहाँ जाने सेकेन्ड पिक्चर चेन्ज, अनि लिरिक्सको लागि यहाँ अनि ब्याक ब्याक जानुभयो भने लिरिक्स यसरी चेन्ज भइसकेको हुन्छ, यो पिक्चर पनि चेन्ज। म अरू चाहिँ चेन्ज गर्दिनँ किनकि चेन्ज गर्न थाल्यो भने धेरै टाइम जानेछ अनि त्यो माथि मर्की लागेर रहेछ, बोल्न सकेकै छैन मैले यहाँ। सो इफेक्टतिर जाऊँ, एड इफेक्ट, टर्बुलेन्ट डिस्प्ले भन्ने तपाईँहरू सर्च गरेर एड गर्न सक्नुहुन्छ। अब सुरुमा हामी की फ्रेम, यहाँ जहाँ तपाईँको लिरिक्स इन्ड हुन्छ त्यहाँ एउटा की फ्रेम, अनि हल्का अगाडि आएर एउटा की फ्रेम, लास्टको की फ्रेमलाई 100 बनाइदिने, अफसेटलाई हामी 13, दुइटै 13 बनाइदिउँ, नत्र 12 बनाइदिँदा पनि हुन्छ, 12 13 ओके। स्ट्रेन्थमा थिच्ने, यहाँ एउटा की फ्रेम, यहाँ एउटा की फ्रेम, लास्टकोलाई हामी कति बनाइदिन्छौँ भनौँ नि 25 बनाइदिउँ र स्टार्टिङकोलाई 0 बनाइदिउँ। र एउटा ग्राफ युज गर्छौँ यो थर्डवाला। इभोल्युसनमा पनि एउटा की फ्रेम, यहाँ की फ्रेम, यसलाई 64 बनाइदिने लास्टकोलाई, ल 65। अनि यसमा पनि की फ्रेम, सेम की फ्रेम थर्डवाला। अब केही रह्यो, केही रहेन यसको, यसरी हल्का लचक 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 हल्लिन्छ होइन। अब त्यसपछि हामी के गर्छौँ, मुभ एन्ड ट्रान्सफरमा जाने, फर्स्ट की फ्रेम यहाँ, सेकेन्ड की फ्रेम, लास्टकोलाई मुनि झारिदिने यसरी टक्क सिधा। अब यहाँ पनि की फ्रेम सेम थर्डवाला की फ्रेम, अनि यो युज गर्ने, यो ढिलो ढिलो आउँछ यसरी हो नि त। अब सेम इफेक्ट सबैमा एक एकचोटि गर्दै हाल्नुपर्छ, एकैचोटि हाल्न मिल्दैन कि। अब फेरि यही इफेक्ट कपी इफेक्ट गर्ने होइन, यहाँ पेस्ट इफेक्ट गर्ने। अब यहीँ लाग्छ नि त। अब यो की फ्रेमलाई ल्याएर सार्ने, हल्का घाडै छ होइन। अर्को लिरिक्सको इन्डिङमा यसरी टक्क यो दुईवटा की फ्रेमलाई यसरी पकाड्ने अनि यसरी सार्ने, अनि यसो मिल्दो उयसमा टक्क यसरी राखिदिने। अब फेरि स्ट्रेन्थको पनि त्यही छ, यसरी ल्याउने। सेकेन्डको यो सेकेन्ड लिरिक्स हो है, सेकेन्ड ग्रुप, अनि यसलाई यसरी राखिदिने टक्क मिलाएर, नत्र एकैचोटि चाहिँ गर्न मिल्दैन होइन यो, त्यही भएर यही हो गाह्रो चाहिँ यही हो। तर if you want to do anything त्यसको लागि केही गाह्रो हुँदैन।
कुन रूपमा कुन सोचमा हराउँदै कुन गीतको
अब इभोल्युसन पनि मैले ल्याइसकेँ, ल की फ्रेमहरू ल्याइसकेँ। अब लास्ट एउटा, अब हामी मुभ एन्ड ट्रान्सफर्म हाल्छौँ, त्यो चाहिँ त्यहाँ हुँदैन होइन, यहाँ एउटा आफै एउटा की फ्रेम दिने, अनि यहाँ एउटा की फ्रेम दिने, अनि यसलाई पनि झारिदिने। अनि यसमा ग्राफ भनेको त्यही थर्ड ब्याक। अब कस्तो हुन्छ हेर्नु है,
मेरो मनमा तिमीलाई राखिसके
यस्तो हुन्छ, बुझ्नुभयो। अब तपाईँहरूको लिरिक्सको हिसाबले होइन यो ग्राफ यसरी यस्तो ग्राफहरू युज गर्नु होला। अलिक ढिलो छ भने यसलाई अलिक यता ल्याउनु होला, अब अलिक ढिलो झर्छ यसरी हो नि त। अब तपाईँहरू सेम यही प्रोसेस गर्नु, योलाई कपी इफेक्ट गर्ने, अनि थर्ड लिरिक्सको यो हुन्छ नि अन्तिम थर्ड लिरिक्स सकिने बेला यहाँ यो इफेक्ट यहाँ यसरी एड गरिदिनु होला। अनि यो की पोइन्टहरू यहाँ हुन्छ, अनि यहाँबाट ल्याएर यहाँ सार्नु होला। अनि थर्ड लिरिक्सको जुन की पोइन्टहरू राख्नुहुन्छ नि, अनि त्यसमा इफेक्टमा गएर यसलाई फेरि कपी गर्ने, किनकि तपाईँहरूले फर्स्टै गर्नुभयो भने त यहाँबाट तान्नुपर्छ क्या। अब थर्ड लिरिक्समा गर्नुभयो भने त यहाँ थर्ड लिरिक्सबाट मात्र तान्नुपर्छ नि त, अनि फोर्थ लिरिक्समा तानेर फेरि त्यसरी राख्नु होला। म अहिले गर्दिनँ क्या, भिडियो लामो हुन्छ। अब यति गरिसकेपछि यसलाई अलिक राम्रो देखाउनको लागि फर्स्टमा थिच्ने होइन, मुभ एन्ड ट्रान्सफरमा थिच्ने, यो सेकेन्डमा थिच्ने, यसलाई हल्का यस्तो पारिदिने। सुरुकोलाई चाहिँ नपारौँ, तर सेकेन्डकोलाई चाहिँ पारौँ हल्का 7 8, अब अर्कोलाई -8 बनाइदिउँ। अनि अब यसरी सुरु गरौँ।
मेरो मनमा तिमीलाई राखिसके मेरा यादहरूमा।
ल म यो थर्डलाई पनि त्यस्तै गरिदिन्छु नि त होइन। अब थर्डको लागि गर्ने भने मैले अघि यहाँ यो राखिसकेको छु होइन, टक्क यहाँ जाने र यसरी तान्ने, थर्डको अन्तिममा, थर्डको लिरिक्सको अन्तिममा यसरी तानेर राखिदिने। गाह्रो छ नि हौ, गाह्रो छ हजुर, गाह्रो छ। कहाँ कहाँ की फ्रेमहरू हामीले एड गरेको थियौँ त्यहीँ त्यहीँको टकटकी मजाले हेर्नु होला है यो। न तपाईँहरू डाइरेक्ट एड पनि गर्न सक्नुहुन्छ नि, तर एड गर्न थाल्यो भने धेरै झ्याउ क्या, त्यही भएर म चाहिँ की फ्रेम मात्र यसरी सारिदिएको, यसरी टक्क। अनि मुभ एन्ड ट्रान्सफर्म चाहिँ हामीले आफै लाउनुपर्छ, इफेक्टमा लागेको हुँदैन। अब मुभ एन्ड ट्रान्सफर्म जाने, यो की फ्रेम यहाँ छ, अनि अर्को की फ्रेम टक्क, अनि यसलाई मुनि झारिदिने। अनि यसको पनि ग्राफ यसरी एड गरिदिने, अनि यो पनि लाग्छ टक्क यो लास्ट होइन, यसरी टक्क झर, सुइँ झर्छ। यो फर्स्ट सेकेन्ड लिरिक्स सुरु हुन्छ, टक्क झर्छ, थर्ड सुरु हुन्छ, यो पनि टक्क लास्टमा झर्ने बेलामा टक्क झर्छ, फोर्थ सुरु हुन्छ, फोर्थ पनि झर्छ, तर म अहिले झार्दिनँ, मतलब इफेक्ट चाहिँ लाउँदिनँ क्या। टाइम धेरै बितिसक्यो, मलाई मर्की लागिसक्यो, यहाँ पुरै चिकित्सा भइसकेको छु। आजलाई भिडियो यति हो होइन। अब तपाईँहरू यसमा पार्टिकल्सहरू, स्टार फिल्ड पार्टिकल्सहरू पनि हाल्न सक्नुहुन्छ। मैले पहिलेको भिडियोहरूमा पनि हालेर सिकाएको छु, त्यो हेर्न सक्नुहुन्छ वा आफै पनि हाल्न सक्नुहुन्छ होइन। इफेक्टहरूलाई इन्हेन्स क्वालिटी बढाउन पनि सक्नुहुन्छ। सो या आजको भिडियो यति थियो। अलिक बिरामी भएर के हाल्न खोजेको भिडियो आज यही हालेँ होइन। अर्को पालि चाहिँ अलिक दामी भिडियो लिएर आउनेछु। आजलाई यति, धन्यवाद।